स्थानीय तहको दोस्रो निर्वाचनमा होमिँदै गर्दा चिचिला गाउँपालिका वडा नम्बर 4 का उम्मेद्वारहरूले आफ्नो घोषणापत्रमा सुरक्षित नागरिक आवास कार्यक्रमको घोषणा गरेका थिए। त्यस कार्यक्रम अन्तर्गत फुसको छाना हटाउने र आफ्नै घर बनाउन नसकेका वडावासीहरूको घर निर्माणमा सहयोग गर्ने दुईवटा कार्यक्रम राखिएको थियो। यस कार्यक्रमको लागि पालिका स्तरमा नै कार्यविधि निर्माण गरी वडा नम्बर 4 ले हरेक वर्ष 4 जनाको घरको छाना हटाउने र दुई परिवारको घर निर्माण कार्य गरिरहेको छ। सो अन्तर्गत यस वर्ष मत्स्य टोलका काजीमान गुरुङ र धजे टोलका विक्रम गुरुङको घर निर्माण गरिरहेको छ। मत्स्य टोलमा काजीमान गुरुङको घर निर्माण भइरहेको छ भने धजेका विक्रम गुरुङको घर निर्माण सम्पन्न भइसकेको छ। वडा कार्यालय र सम्बन्धित घरधनीको 50% लागत साझेदारी एवं सम्बन्धित टोलवासीको श्रमदान सहयोगमा सञ्चालन गरिने यो कार्यक्रम अन्तर्गत विक्रम गुरुङको घर सम्पन्न भई गृह प्रवेश समेत गरेका छन्। गृह प्रवेशको शुभ साइतको दिन गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पा, उपाध्यक्ष मनकला राई, कार्यपालिका सदस्यहरू राजेन्द्र घले, जुल्मी राई, वडा नम्बर 4 का सदस्यहरू राजधन गुरुङ, किशोर गुरुङ, गाउँपालिकाका कर्मचारीहरू र स्थानीयको उपस्थिति रहेको थियो। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत घर निर्माणको बारेमा बोल्नुहुँदै वडा अध्यक्ष बालकुमार तामाङ।
विक्रम गुरुङज्यूको घर चाहिँ यहाँ त्यो कार्यक्रमको कार्यविधि अनुसार सम्झौता गरेर उहाँ चाहिँ छनौटमा पर्नु भएर सम्झौता गरेर यो चाहिँ घर सम्पन्न भइसकेको छ। र आज यो सो घर चाहिँ पालिकाको वडा पालिकाको पनि चाहिँ लागत साझेदारी भएको, यहाँ घरधनी र वडाको बजेटको चाहिँ साझेदारी भएकोले गर्दाखेरि घर निर्माण भइसकेकोले गर्दाखेरि उहाँलाई चाहिँ यो घर आज आधिकारिक रूपमा पालिकाको जनप्रतिनिधि, कर्मचारी साथीहरू, यहाँ टोल विकासका चाहिँ अध्यक्षज्यूहरू, आमा समूहको अध्यक्षज्यूहरू सबैको सहभागितामा घरधनीलाई चाहिँ घर हस्तान्तरण गर्नको लागि यहाँ हामी उपस्थित भएको छौँ। हामीले चिचिला चारले विगतदेखि अहिलेसम्म आज योसँग 5वटा घर यसरी नै निर्माण गरेर लाभग्राहीलाई हस्तान्तरण गरेको छौँ। यो चाहिँ अति विपन्न नागरिकका लागि आवास निर्माण कार्यविधि 2079 अनुसार यो कार्यविधि नै निर्माण गरेर कार्यविधि अनुसार लाभग्राही छनौट हुनुहुन्छ। त्यसको लागि टोल विकासले पनि आफ्नो टोल विकासभित्रका एकजना अत्यन्त निम्न विपन्न नागरिकलाई जसको आफ्नो घर छैन, आफूले चाहेर पनि सुरक्षित घर बनाउनु सक्नुभएको छैन, अन्य कसैको चाहिँ डेरामा अन्यको सहयोगमा बसिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ सुरक्षित तरिकाले आवास बनाउने कार्यक्रम चाहिँ यो कार्यविधि अनुसार छ। त्यस कारणले गर्दाखेरि सो कार्यक्रम छनौटको लागि हामीले चाहिँ हरेक टोल विकास समितिबाट तपाईँ टोल विकास अन्तर्गतका अति विपन्न नागरिक एकजना छनौट गरेर सिफारिस गर्नुहोस् वडालाई भनेर हामीले सूचना गर्छौँ। त्यो अनुसार कागती टोल विकास अन्तर्गत हाम्रो विक्रम भाइ छनौट भएर टोल विकासको सिफारिस पनि आएको थियो र उहाँलाई नै हामीले छनौट गरेर कार्यविधि अनुसार उहाँ छनौटमा पर्नुभयो, सम्झौता पनि गर्नुभयो कार्यक्रम। र यो हाम्रो कार्यविधिको मापदण्ड अनुसार यो भूकम्प रहित भूकम्प प्रतिरोधात्मक घर पनि निर्माण भएको छ।
यो कार्यक्रम अन्तर्गत वडाले घर धनीलाई 1,50,000 रुपैयाँ उपलब्ध गराउने गर्दछ। थप 1,50,000 रुपैयाँ घर धनीले बेहोर्नु पर्ने कार्यविधिमा उल्लेख छ। घर निर्माणको अन्य काममा सम्बन्धित टोलले श्रमदानको रूपमा सहयोग गर्नुपर्ने हुन्छ। घर निर्माणको क्रममा घर धनीले आफ्नो आवश्यकता अनुसार थप रकम पनि खर्च गरेर निर्माण गर्न सक्ने वडाले जनाएको छ। यस कार्यक्रमले आफ्नै घर निर्माण गर्न नसकिरहेकाहरूलाई ठूलो राहत मिल्ने गरेको लाभग्राहीहरू बताउँछन्। हालै घर निर्माण सम्पन्न गरेका विक्रम गुरुङ र उनका श्रीमतीको भनाई।
हजुरहरूले छनौट गरिदिनु भएकोमा हजुरहरू सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोग र साथ सपोर्टले गर्दा हामीले पनि एउटा अति विपन्न आवास बनाउन सफल भए, त्यसमा नै गर्व छु। हजुरहरूले गर्नुभएको सहयोग र साथ सपोर्टलाई हामीले कहिले पनि भुल्ने छैनौँ र आगामी वर्षहरूमा पनि हामी जस्तै अति विपन्न, असहाय, दुखी जस्ता व्यक्तिहरूलाई हजुरहरूले सहयोग गर्दै जानुहुनेछ भन्ने आशा राखेको छु।
वडा स्तरीय योजनाले धेरै सहयोग मिलेको छ सर हामीलाई र त्यसमा हामीले गर्ने एक दुई पैसा थपेर सानो आवास बनाउन सफल भए।
भन्दै अब धेरै कुराहरू त के गर्नु होला सर।
सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षसम्म 4वटा घर निर्माण सम्पन्न भइसकेको छ भने यस वर्ष बनेको सहित घरको संख्या 6 पुगेको छ। हरेक वर्ष 2वटा घर बनाउने लक्ष्य राखेको वडाले आफूहरूको कार्यकाल अवधिमा 10वटा घर निर्माण गर्ने बताएका छन्।